अभिवादन। आज हामी एकदमै गहिरो र खै कतिलाई अनौठो पनि लाग्न सक्ने विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही यस्ता स्रोतहरू छन् जसले व्यक्तिगत देवत्व, मतलब हरेक व्यक्तिभित्रै ईश्वर छ भन्ने अवधारणा र असीमित चेतना कसरी प्राप्त गर्ने भन्ने बारे एकदमै फरक दृष्टिकोण राख्छन्।
हो, फरक र अलि अपरम्परागत पनि।
हो नि। यी स्रोतहरूको मुख्य जोड चाहिँ त्यो बाहिरी पूजापाठ वा कर्मकाण्ड भन्दा पनि भित्री अनुभूतितिर छ। आफ्नो सोचाइलाई सबै सीमाबाट मुक्त गर्ने, आफैलाई प्रेम गर्ने, आफैलाई पुज्ने अनि त्यो शरीरको ऊर्जा वा भनौँ न कम्पन आवृत्ति, भाइब्रेटरी फ्रिक्वेन्सीलाई सूक्ष्म तहमा माथि उठाउने जस्ता अभ्यासहरूमा बढी केन्द्रित देखिन्छ।
एकदम।
सारमा भन्नुपर्दा उनीहरूले भनेको अन्तिम लक्ष्य भनेको तपाईँ नै ईश्वर हुनुहुन्छ भन्ने सत्यलाई, मतलब खालि दिमागले बुझ्ने मात्र होइन।
होइन, त्यसलाई त पुरै महसुस नै गर्ने।
हो, महसुस गर्ने र त्यही अनुभूति अनुसार जीवन जिउने। ल, अब यसलाई अलि खोतलौँ न त।
हुन्छ। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो दर्शनले मुक्ति वा ज्ञानको लागि बाहिरी गुरु, किताब वा ईश्वरमा भर पर्नु पर्दैन भन्छ। सम्पूर्ण ध्यान व्यक्ति आफैले के अनुभव गर्छ, उसको भित्री रूपान्तरण कस्तो हुन्छ, त्यसमै केन्द्रित छ। यो त पुरै सेल्फ फोकस्ड बाटो भयो, जहाँ व्यक्ति आफै आफ्नो वास्तविकताको केन्द्र बन्छ। बाहिरभन्दा भित्रै हेर्ने कुरा भयो।
ए, त्यसो भए यो यात्रा सुरु कहाँबाट हुन्छ त? त्यो व्यक्तिगत देवत्वलाई कसरी महसुस गर्ने? स्रोतहरूले त यहाँसम्म भन्छन् कि मानव जातिको एकमात्र उद्धार भनेकै आफ्नो देवत्व चिन्नु हो रे, अनि स्वर्ग कतै बाहिर होइन, सधैँ आफ्नै भित्र छ। यो त निकै ठूलो दावी जस्तो सुनियो नि।
हो त, निकै क्रान्तिकारी नै भन्नु पर्यो। र यसको व्यावहारिक अर्थ त झन अचम्म लाग्न सक्छ कतिलाई। स्रोतहरूको भनाइअनुसार वास्तविक शान्ति, खुसी र सन्तुष्टिको बाटो भनेको अरू कसैलाई होइन, आफैलाई पूजा गर्नु र प्रेम गर्नु हो।
आफैलाई पूजा?
हो। उनीहरूको दृष्टिकोणमा आफूलाई 100% बिना कुनै शर्त प्रेम गर्नु नै ईश्वरलाई प्रेम गर्नु जस्तै हो। यो त आत्मस्वीकृतिको सबभन्दा माथिल्लो तह भयो, जहाँ आफ्नो राम्रो नराम्रो सबै पक्षलाई देवत्वकै अंश मानिन्छ।
ए, अनि यसैसँग जोडेको अर्को कुरा पनि छ क्यारे, त्यो आत्मआलोचना, अपराधबोध, गिल्ट फिलिङ, त्यसलाई पुरै छोड्ने।
एकदमै महत्त्वपूर्ण कुरा। स्रोतहरूले के भन्छन् भने देवत्वको अनुभव तब मात्र हुन्छ जब व्यक्तिले आफूलाई दोषी ठान्ने, आफैलाई गाली गर्ने बानीलाई जरैदेखि फाल्छ। विगतमा जे भयो, कथित गल्तीहरू, त्यसका लागि आफैलाई पूर्ण क्षमा दिने, किनकि उनीहरूको तर्क छ, गल्ती गरे भन्ने विश्वास राख्नु नै वास्तवमा एक मात्र गल्ती हो।
ओहो, गल्ती गरे भन्ने सोच नै गल्ती।
हो, त्यस्तै भन्छन्। यो आफैप्रति एकदम चरम क्षमा र करुणाको अवस्था हो। अनि यही विचारलाई अझ गहिरो बनाउँछ म हुँ, I am को सिद्धान्तले।
म हुँ, यो के हो, अलि प्रष्ट पारौँ न।
यो म यो हुँ वा म त्यो हुँ भन्ने पहिचानभन्दा माथिको कुरा हो। यो त आफू स्वयं नै त्यो चिन्न सकिने, अनुभव गर्न सकिने ईश्वर हुँ भन्ने महसुस गर्नु हो। ईश्वर जस्तै बन्न, ईश्वर जस्तै हुनु मतलब शुद्ध अस्तित्वको अवस्थामा जिउनुपर्छ भनिएको छ।
अनि त्यो अवस्थामा कसरी पुग्ने त?
स्रोतहरूको दावी छ, त्यो वास्तविकता केवल म ईश्वर हुँ वा अझ सरल रूपमा केवल म हुँ भनेर दृढतापूर्वक घोषणा गरेर प्राप्त हुन्छ, त्यो भित्री विश्वास जगाएर। यो त भयो देवत्वको अनुभूति। अब लागौं असीमित चेतनातर्फ। स्रोतहरू भन्छन्, यो आफ्नो मनलाई सबै खालका बन्धन, सीमा, पूर्वाग्रहबाट मुक्त गरेर पाइन्छ। यो विश्वास वा आस्थाको कुरा होइन रे, बरु ज्ञान, मतलब भित्रैबाट मलाई थाहा छ भन्ने निश्चिततामा आधारित छ भन्छन्। तर यो ज्ञान कसरी आउँछ? हो, यो अलि फरक छ। यसको प्रक्रिया कस्तो छ भने आफ्नो मनमा जे जस्तो विचार आए पनि, राम्रो, नराम्रो, अनौठो, त्यसमा कुनै जजमेन्ट नगर्ने। सबै विचारलाई स्वतन्त्र रूपमा आउन र जान दिनुपर्छ। असीमित सोचाइ पाउनका लागि आफ्नै विचारहरू विरुद्ध गरिने निर्णयमाथि कन्ट्रोल हासिल गर्नुपर्छ भनिएको छ।
किनकि हरेक विचार शक्तिशाली छ।
एकदम। स्रोतको तर्क त्यही हो, हरेक विचार शक्तिशाली छ र केवल इच्छाद्वारा तपाईँ जे कुरामा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, त्यही कुरा वास्तविकता बन्न थाल्छ।
यहाँ एउटा अझ रहस्यमय कुरा आउँछ। स्रोतहरूले सातौं सिल, सेभेन्थ सिल खोल्ने कुरा गर्छन्। त्यसलाई मस्तिष्कको पिट्युटरी ग्रन्थि, पिट्युटरी ग्ल्यान्डसँग जोड्छन्। यो किन यति महत्त्वपूर्ण भनिएको होला?
स्रोतहरूको मान्यता अनुसार यो सातौं सिल वा पिट्युटरी ग्रन्थीलाई पुरै सक्रिय पार्नु भनेको असीमित विचारहरू वा भनौँ सुपर कन्सियसनेस, सामान्य मानवीय सोचभन्दा परको ईश्वर जस्तो असीमित चेतना पाउनको लागि एकदमै आवश्यक छ।
अनि यो सक्रिय कसरी हुन्छ त? कुनै ध्यान विधिले?
बाहिरी प्रयासले भन्दा पनि ज्ञान, नोइङनेस, म जान्दछु भन्ने त्यो भित्री दृढता र भित्री पिता, आफ्नै भित्री ईश्वरलाई प्रेम गर्ने एकदमै प्रबल इच्छा मार्फत यो आफै जागृत हुन्छ रे।
ए, भनेपछि म जान्दछु भन्ने भावनामा साँच्चै शक्ति छ।
हो, स्रोतहरूले यसलाई निकै जोड दिएका छन्। उनीहरूका अनुसार ज्ञानको ढोका खोल्न पूर्ण निश्चितताका साथ बोल्नुपर्छ। म अब जान्दछु। म जान्दछु भन्नु नै एउटा निरपेक्ष सत्य हो, जसले वास्तविकतालाई छिटोभन्दा छिटो प्रकट गराउन मद्दत गर्छ रे।
अनि म जान्ने प्रयास गर्छु वा आशा गर्छु भन्नु चाहिँ?
अह, त्यसले काम गर्दैन भन्छन्। उनीहरूको तर्क छ, प्रयासले कहिल्यै उपलब्धि दिँदैन र खोज्दैमा भेटिँदैन। केवल ज्ञानले मात्र परिणाम दिन्छ। निश्चितता चाहियो।
ल है, यो त सुन्दै अर्कै खालको लाग्यो। आत्मप्रेम, म हुँ, विचारमाथि निपुणता, म जान्दछुको शक्ति, यी सबै ज्ञान त भए, तर यसलाई व्यवहारमा कसरी उतार्ने? त्यो ठोस बाटो के हो त? स्रोतहरूले यसलाई कार्य वा महान कार्य पनि भन्छन् क्यारे। के हो यो कार्य?
यसको सुरुवात एकदमै सरल तर गहिरो अभ्यासबाट हुन्छ, वर्तमान क्षणमा जिउनु।
अहिले, यहाँ।
हो, अबको अनन्ततामा पूर्ण रूपमा उपस्थित हुनु। स्रोतहरू भन्छन्, ईश्वर त्यसरी नै जिउनुहुन्छ, न हिजोको पछुतोमा न भोलिको चिन्तामा, केवल यो शाश्वत वर्तमानमा। त्यसैले हरेक क्षणलाई जस्तो छ त्यस्तै पुरै अनुभव गर्न सिक्नु पहिलो कदम हो।
अनि त्यो भित्री आवाज सुन्ने कुरा पनि थियो नि?
हो, त्यो पनि महत्त्वपूर्ण छ। स्रोतहरू भन्छन्, आत्मा भित्रको त्यो भावना वा अन्तर्ज्ञानले नै हामीलाई के अनुभव गर्न आवश्यक छ भनी बताउँछ। यदि कुनै काम गर्ने एकदमै तीव्र इच्छा वा भित्री आग्रह, अर्जिङ आयो भने त्यसलाई बेवास्ता गर्नु हुँदैन रे।
किन?
स्रोतका अनुसार त्यो आग्रहको मतलब नै हो कि त्यो अनुभव हाम्रो चेतनाको विकासका लागि हुनैपर्छ। त्यसैले उनीहरू भन्छन्, केवल आनन्द दिने बाटो पछ्याउनुहोस्, जुन काम गर्दा भित्रैदेखि खुसी लाग्छ त्यही गर्ने।
ठिक छ। र यहाँ एउटा अझै बढी चुनौतीपूर्ण, अलि परम्परागत मान्यतालाई हल्लाउने विचार आउँछ, विधिविहीन बन्ने।
विधिविहीन, नियम कानून नमान्ने।
शाब्दिक अर्थ त्यस्तो लागे पनि यसको मतलब अलिक गहिरो छ। यसको अर्थ हो समाज, धर्म वा नैतिकताले बनाएका नियमहरू, सिद्धान्तहरू, विश्वासका प्रणालीहरू, ती सबैबाट आफूलाई मानसिक र भावनात्मक रूपमा पूर्ण मुक्त गर्ने। स्रोतहरूको तर्क के छ भने ईश्वर पिता स्वयं कुनै नियममा बाँधिनुहुन्न, उहाँ विधिविहीन हुनुहुन्छ। त्यसैले ईश्वर जस्तै पूर्ण स्वतन्त्रता र असीमितता अनुभव गर्न आफू पनि ती सबै बाहिरी नियम र अपेक्षाबाट मुक्त, अर्थात् विधिविहीन बन्नुपर्छ।
ओहो, यसले त स्थापित सामाजिक र धार्मिक संरचनाहरूलाई ठाडै चुनौती दियो नि।
हो, अवश्य दिन्छ। यो ठूलो मानसिक र वैचारिक परिवर्तनको कुरा हो। नियम र मान्यताबाट मुक्त हुनु। अब अझै एउटा अनौठो लाग्ने सक्ने अवधारणामा जाउँ, आरोहण। स्रोतहरूले यसलाई कसरी व्याख्या गर्छन्? के यो मृत्युपछिको स्वर्ग जाने जस्तो कुरा हो?
होइन, स्रोतहरूले यसलाई फरक ढङ्गले प्रस्तुत गर्छन्। उनीहरूको भनाइ अनुसार आरोहण भनेको आफ्नो भौतिक शरीरलाई छोडेर जाने होइन।
होइन।
होइन, बरु शरीरलाई साथमै लिएर जीवनको भौतिकभन्दा परको अदृश्य ऊर्जावान आयाममा प्रवेश गर्ने प्रक्रिया हो रे। यो प्रक्रियाले भौतिक मृत्युको चक्रलाई सधैँका लागि तोड्छ भन्ने उनीहरूको दाबी छ।
शरीरसहित नै अदृश्य आयाममा प्रवेश कसरी सम्भव होला र यो प्रक्रिया के हो?
यसको पछाडि विचारको शक्ति र त्यो अघि भनेको ऊर्जाको नियमले काम गर्छ भनिएको छ। प्रक्रिया चाहिँ आफ्नो शरीरलाई विचारको शक्तिद्वारा आदेश दिने।
आदेश?
हो, आदेश दिएर उसको कम्पन आवृत्ति, मतलब शरीरका अणुहरूको कम्पनको गतिलाई बिस्तारै बढाउँदै लैजाने।
यो आवृत्ति बढाउँदै जाँदा शरीर बिस्तारै घन पदार्थको अवस्थाबाट माथि उठ्दै जान्छ। स्रोतहरू भन्छन्, जबसम्म शरीर पदार्थको सामान्य फ्रिक्वेन्सी स्तरबाट पूर्ण रूपमा बाहिर निस्केर प्रकाशको गति बराबरको फ्रिक्वेन्सीमा पुग्दैन, तबसम्म यो प्रक्रिया जारी रहन्छ।
अनि त्यसपछि?
त्यसपछि शरीर प्रकाश शरीरमा रूपान्तरित हुन्छ रे अनि अदृश्य आयाममा प्रवेश गर्छ।
बाप रे! यसमा हाम्रो सोचाइ, हाम्रो विश्वासको कस्तो भूमिका हुन्छ त?
निकै ठूलो, एकदमै ठूलो। सबैभन्दा पहिलो कुरा त मर्नै पर्छ भन्ने जुन गहिरो विश्वास छ नि हामीमा, त्यसलाई त्याग्नुपर्छ। स्रोतका अनुसार अमरत्व पाउन वा आरोहण गर्न आफ्नो दृष्टिकोण नै बदल्नुपर्छ। आफ्नो ध्यान बुढ्यौली वा शरीर बिग्रिने कुरामा होइन, बरु आफ्नो शरीरको अनन्ततामा केन्द्रित गर्नुपर्छ।
अनन्ततामा?
हो। उनीहरूले त यहाँसम्म सुझाव दिन्छन् कि उमेर बढ्ने प्रक्रियालाई सम्झाइरहने जन्मदिन जस्ता उत्सवहरू मनाउन बन्द गर्नुपर्छ।
जन्मदिन नमनाउने?
हो, किनकि त्यसले म बुढो हुँदैछु भन्ने सोचलाई बलियो बनाउँछ भन्ने तर्क छ। अनि यसैसँग जोडिएको अर्को कुरा छ, आफ्नो शरीरलाई एकदमै गहिरो प्रेम गर्ने, दयालु व्यवहार गर्ने, राम्रो पोषण दिने र एकदमै होसियारीपूर्वक हेरचाह गर्ने। शरीरलाई साधन मात्र होइन, चेतनाको मन्दिर जस्तै सम्मान गर्ने। स्रोतहरूले त यहाँसम्म भन्छन् कि आफ्नो आत्मालाई युवा अवस्थाका एन्जाइम्स अफ युथ निरन्तर उत्पन्न गर्न आदेश दिन सकिन्छ।
साँच्चै?
हो, जसले शरीरलाई जवान र स्वस्थ राखिराख्न मद्दत गर्छ रे। यो शरीरप्रतिको गहिरो सम्मान र सहकार्यको कुरा हो।
ल, यी सबै अवधारणाहरू, वर्तमानमा जिउने, आनन्द पछ्याउने, विधिविहीन बन्ने, आरोहणको तयारी गर्ने, लाई अभ्यासमा ल्याउन मद्दत गर्ने कुनै खास तरिकाहरू पनि छन् कि? त्यो महान कार्यका केही ठोस अभ्यासहरू छन् त?
छन्। स्रोतहरूमा खासगरी त्यो रामथाको शिक्षामा आधारित सामग्रीमा केही विशिष्ट अभ्यासहरू उल्लेख गरिएका छन्। यी अभ्यासहरूको उद्देश्य भनेको यी अवधारणाहरूलाई खालि बौद्धिक ज्ञानमा सीमित नराखेर व्यक्तिगत अनुभव र बुद्धिमा बदल्नु हो। तर यी अभ्यासहरूलाई अक्सर धैर्य, लगन र गहिरो एकाग्रता चाहिन्छ।
कस्ता अभ्यासहरू हुन् ती?
जस्तै पहिलो र आधारभूत छ चेतना र ऊर्जा, consciousness and energy, C&E। यसलाई वास्तविकता सृजना गर्न र आफ्नो चेतनाको स्तर बढाउनको लागि मूल अनुशासन मानिन्छ। कसरी आफ्नो ध्यान र ऊर्जालाई एकाग्र गरेर चाहेको कुरा हासिल गर्ने भन्ने सिकाउँछ। त्यस्तै अरू अभ्यासहरू छन्, जस्तै फिल्ड वर्क, सायद यसले ऊर्जा क्षेत्रहरूसँग काम गर्न सिकाउँछ होला। अनि the tank, यो सम्भवतः त्यो सेन्सरी डेप्रिभेसन ट्याङ्क जस्तो होला, जहाँ बाहिरी इन्द्रियलाई रोकेर गहिरो ध्यान गर्ने अभ्यास गरिन्छ, जसले भित्री अनुभवलाई तीव्र बनाउँछ।
ए, अनि अरू?
र अझ गहिरा अभ्यासहरू छन्, जस्तै नीलो शरीर र ट्वाइलाइट रिलिज। यी नामहरूले नै अलि रहस्यमय सङ्केत गर्छन्। यिनले चेतनाको असामान्य र गहिरो अवस्थाहरूमा लैजान्छन्, जहाँ असीमित सम्भावनाहरू खुल्छन् भनिन्छ।
यी अभ्यासहरू सुन्दा त निकै गहन र समर्पित प्रयास माग्ने खालका लाग्यो। त्यसो भए यो सबै कुराको सार के हो त? निचोड के हो? व्यक्तिगत दैवत्व, असीमित चेतना, आरोहण, आजको दुनियाँमा यो ज्ञान किन महत्त्वपूर्ण हुन सक्छ?
मूलत यो सम्पूर्ण प्रक्रिया भनेको चेतनाको स्तर बदल्ने कुरा हो। आफ्नो सीमित समाजले सिकाएको पहिचानबाट माथि उठेर आफ्नो वास्तविक असीमित सम्भावनातर्फको यात्रा हो यो। स्रोतमा दिएको त्यो रेडियो रिसिभरको उदाहरणले यसलाई निकै राम्रोसँग प्रस्ट्याउँछ जस्तो लाग्छ मलाई।
त्यो उदाहरण साँच्चै सटिक छ। स्रोतहरू भन्छन्, हाम्रो मस्तिष्क एउटा एकदमै शक्तिशाली, धेरै च्यानल भएको रेडियो रिसिभर जस्तै हो। तर हामीमध्ये धेरैले यसलाई केवल एउटै स्टेसनमा मात्र ट्युन गरेर राखेका छौँ। त्यो स्टेसन भनेको स्थानीय समाचार जस्तै, अर्थात् समाजले सिकाएको सीमित चेतना।
हो, जबकि त्यही रिसिभरमा सम्पूर्ण ब्रह्माण्डको असीमित फ्रिक्वेन्सी, जसलाई उनीहरू ईश्वरको मन भन्छन्, त्यो पनि टिप्न सक्ने क्षमता छ।
अनि त्यो क्षमता कसरी खोल्ने त?
त्यो क्षमता खोल्ने चाबी के हो त भन्दा यो महसुस गर्नु कि तपाईँ नै त्यो रेडियो स्टेसनको मालिक, तपाईँ नै त्यो रेडियो रिसिभर र तपाईँ नै त्यो बजिरहेको कार्यक्रम सबै एकैचोटि हुनुहुन्छ। यसले के देखाउँछ भने वास्तविक शक्ति, क्षमता र दिव्यता बाहिर कतै खोज्नु पर्दैन।
त्यो त हामी हरेकको भित्रै लुकेर बसेको छ।
बस त्यसलाई चिन्नु पर्यो, स्वीकार्नु पर्यो र सक्रिय पार्नु पर्यो।
एकदम। स्रोतहरूको दृष्टिकोण अनुसार यो आत्मशक्ति र असीमित सम्भावनाको सबभन्दा माथिल्लो अनुभूति हो।
ल, आज हामीले व्यक्तिगत देवत्व र असीमित चेतना प्राप्त गर्ने केही निकै गहिला, अलि अनौठा र परम्परागत सोचभन्दा बिल्कुलै फरक अवधारणाहरूमा विस्तृत कुराकानी गर्यौं। आत्मप्रेम नै ईश्वर प्रेम हो भन्ने विचारदेखि लिएर म हुँको शक्तिशाली घोषणा, विचारमाथि निपुणता, आरोहणको सम्भावना अनि महान कार्यका ती विशिष्ट अभ्यासहरूसम्म यी सबैले चेतनाको यात्रामा एउटा फरक नक्सा देखाउँछन्।
हो, र यो सम्पूर्ण छलफलको केन्द्रीय सन्देश सायद यही हो कि परमशक्ति, ज्ञान र दिव्यताका लागि बाहिर भौतारिनु पर्दैन। स्रोतहरूले बारम्बार जोड दिएको कुरा के हो भने ती सबै आफ्नै भित्र छन्। यो पूर्णतया एक आन्तरिक यात्रा हो, व्यक्तिगत अनुभूतिको विषय हो। अरूले देखाएको बाटो हिँड्ने भन्दा पनि आफ्नै भित्री सत्यलाई खोतल्ने प्रक्रिया हो यो।
त्यसो भए आजको यो गहिरो विमर्शलाई बिट मार्नु अघि श्रोताहरूलाई एउटा सानो तर शक्तिशाली प्रश्न छोडेर जाउँ, जसले उहाँहरूलाई थप सोच्न बाध्य बनाओस्। यदि स्रोतहरूले भने जस्तै ज्ञान अर्थात् कुनै कुरा सत्य हो भन्ने कुरा 100% निश्चितताका साथ भित्रैबाट थाहा पाउनु नै वास्तविकता प्रकट गर्ने चाबी हो भने आज आफ्नो जीवनमा कुन एउटा यस्तो ज्ञानलाई स्थापित गर्न सकिन्छ यस्तो दृढ विश्वासका साथ, जसले आफ्नो अनुभव र वास्तविकतालाई साँच्चीकै बदल्न सुरु गरोस्?
गहिरो प्रश्न।
हो, यही विचारसँगै आजको लागि हामी बिदा माग्छौँ। तपाईँको समयको लागि धन्यवाद। फेरि अर्को यस्तै गहिरो विषयमा भेटौँला।
नमस्ते।
नमस्ते।